2081 मङ्सिर 15 गते शनिबार यो दिन नेपाली क्रिकेट इतिहासको एक महत्त्वपूर्ण क्षण थियो। तर यही दृश्यमा एक अदृश्य खतरा समेत लुकेको थियो। वुल्फ 777 नेपालका लागि अनौठो ब्रान्ड थियो। एनपिएलको खेल मैदानको मुख्य भागमा लिगको मुख्य प्रायोजक सिद्धार्थ बैंक अनि सपोर्टिभ पार्टनर एनसेलसँगै यसको ब्यानर राखिएको थियो। प्रायोजकहरूको हैसियत अनुसार मैदानमा प्रचारका लागि स्थान दिन्छ। यो अनौठो ब्रान्ड 4 करोड दिने सिद्धार्थ बैंक अनि करिब 2 करोड दिएको एनसेलसँगै रहेकाले यसले पनि क्रिकेट एसोसिएसन अफ नेपाललाई राम्रै रकम दिएको देखिन्छ। एउटा यस्तो समाचार पोर्टल खोलेका छन्, त्यसमा हेर्दा समाचार नै भेटिँदैन। यो साइटमा 9 महिनादेखि कुनै नयाँ समाचार पोस्ट भएको छैन। यसमा नेपाल क्रिकेट लिगको उद्घाटनबारे कुनै समाचार थिएन, अर्थात् एनपिएलको समाचार प्रकाशन र प्रसारणमा यसको पनि कुनै सरोकार थिएन। सन् 2020मा यस्तै नाममा दर्ता भएका अर्को साइट भेटियो, wolf777.com। यो खेल सम्बन्धी अनलाइनबाट जुवा खेलाउने कम्पनी हो। साइटमा यो कम्पनीबारे विस्तृत जानकारी कतै छैन, तर यसको आकार प्रकार सबै त्रिवी क्रिकेट मैदानमा राखेको वुल्फ 777 न्युजसँग मिल्छ। यसले सानो साइटको ब्यानरमा एनपिएलको ब्यानर राखेर प्रचार गरिरहेको छ। यति मात्रै होइन, यसले शनिबार त्रिवी क्रिकेट मैदानमा उद्घाटनमा भइरहेको विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेलबारे लाइभ ब्याटिङ गराइरहेको थियो अनि सोमबार हुने काठमाडौँ गोर्खाज र चितवन राइनोजको खेलको ब्याटिङ समेत खुल्ला गरिसकेको छ। यसबाट क्यानका सचिव पारस खड्काको संयोजकत्वमा आयोजना गरिरहेको एनपिएलमा वुल्फ 777को आवरणमा जुवा खेलाउने कम्पनी वुल्फ 777 जुवा र सट्टाको प्रचारमा आएको पुष्टि हुन्छ। वुल्फ 777को प्रतिनिधिको रूपमा कुरा गरिरहेकाले नेपालमा कुनै एजेन्ट नभएको दावी गरे पनि नेपाली बैङ्कको खाता अनि नाम पनि नेपाली भएकाले नेपालमा 1xBetको जस्तै उसका एजेन्टहरू छैनन् भन्ने आधार रहेन। त्यसमा पनि जुन देशबाट सदस्य बन्ने प्रयास गरेको हो त्यही देशको व्यक्ति प्रयोग गरेकाले यो एनपिएलमा वुल्फ 777 किन स्पोन्सर भएको प्रश्न भयो नै। यसले नेपालको कानुनले प्रतिबन्ध लगाएको अनलाइन जुवा ब्याटिङ र खेलाउने वुल्फ 777ले नेपालमा आफ्नो एजेन्टहरू परिचालन गरेर नेपालको बैङ्कको खाता मार्फत पैसा लिएर नेपालीहरूलाई अनलाइन जुवा खेलाइरहेको पुष्टि भयो। अनि नेपाल प्रिमियर लिगको आयोजकले पैसाको लोभमा मैदानको मुख्य भाग उनीहरूको कम्पनीको प्रचारमा दुरुपयोग गर्न दिएको थप पुष्टि पनि भयो। नेपालको जुवा ऐन 2020 अनुसार जुवा भन्नाले सम्पत्ति हार्ने वा जित्ने गरी कुनै संयोग आधारमा बाजी थापी गरेको कुनै खेल सम्झनुपर्ने भनिएको छ। तर नेपाल सरकारको अनुमति लिई आयोजना गरेको कुनै सार्वजनिक चिट्ठा र मनोरञ्जनको लागि कुनै सार्वजनिक मेला वा प्रदर्शनीमा खेलिएको खेललाई नजलाउने उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074को दफा 125मा पनि जुवा खेल्ने नहुने वा सट्टाबाजी गर्न नहुने प्रावधान रहेको छ, जसको उपदफा 4मा सट्टाबाजी गर्नु वा गराउनु नहुने भनिएको छ। त्यसमा थप प्रश्न पार्दै उपदफा 5मा कसैले कानुन बमोजिम खेल्न खेलाउने नहुने कुनै खेल वा प्रक्रियामा खास पक्षले हारेमा वा जितेमा कुनै चल अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने गरी बाजी थापेमा सट्टाबाजीको कसुर गरेको मानेर उल्लेख गरिएको छ। जुवाको रूपमा जे परिभाषा गरेको छ वुल्फ 777ले काम मिल्छ। यसले नेपालमा जुवा प्रचार गर्न वास्तविक कम्पनीको नाम प्रयोग नगरी सरोगेट कम्पनीको प्रयोग गरेर गैर कानुनी काम गरिरहेको पुष्टि हुन्छ। अनि क्यानले पनि सरोगेट कम्पनी त हो नि भनेर जुवा प्रावधान गरिरहेको देखिन्छ। नेपालमा कुनै समय अनलाइन जुवाको लत बसेकाहरूले 1xBet अन्जान नाम थियो। क्यान अनि एन्फाको आयोजनामा हुने खेल प्रतियोगिता स्थलमा भए यसको ब्यानर जताततै देखिन थाल्यो। कतै 1xBetको नाम देखिन्थ्यो त कतै 1x news. सबैको लोगोको आकार प्रकार पनि जुवा खेलाउने 1xBetकै जस्तो देखिन्छ। त्यसपछि जुवामा लत बसेकाहरूमाझ पनि यो परिचित भयो। खेलमा रुचि राख्नेहरूमाझ यो चर्चित ब्रान्ड नै भयो। अनि सुरु भयो नेपालमा 1xBetको दुष्प्रभाव। अनि 1xBetको एकै एजेन्ट पक्राउ पर्दा उनले 55 करोड रुपियाँसम्मको कारोबार गरेको भेटिन थाल्यो। 98वटा बैङ्क खाता मार्फत 57 करोडसम्म कारोबार गर्न गरेको प्रमाण फेला पारे। यसको अनलाइन जुवाको जालो टोल टोलसम्म फैलिरहेको पुष्टि भयो। अब वुल्फ 777को लक्ष्य पनि नेपालमा 1xBet हुने देखियो। यिनै तथ्यले देखाउँछ। यसका लागि उसले एनसिएलको चर्चित मैदान छान्यो। यसमा सहयोगी भए क्रिकेटलाई माया गर्छु भन्ने पारस खड्का। जुवाबारे नेपालको कानुन स्पष्ट छ, पूर्ण प्रतिबन्धित छ, तर नियमित निकायहरूको कमजोरी वा मिलोमतोले यस्ता कम्पनीहरूले सहजै नेपालमा प्रभाव बढाइरहेका छन्। खेल संस्थाहरू केही रकमहरू लोभिँदा उनीहरूलाई नेपालको टोल टोलमा फैलिने सङ्घाइरहेका छन्। नेपाल कानुनले कुनै प्रकारको जुवा खेल्न, खेलाउन अनि प्रोत्साहन गर्न अनुमति दिँदैन। शून्य सहनशीलता हो यसमा। जसरी मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा कति खाएमा वैध अनि कति खाएमा दण्डनीय भन्ने कानुन छैन, जुवामा पनि त्यस्तै हो। तर नेपालमा आयोजना हुने क्रिकेट अनि फुटबलका राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेल मार्फत नेपालीमा अनलाइन जुवा खेलाउने कम्पनीहरू सधैँ घुम्दै आएका छन्। तैपनि प्रहरी सङ्गठन नियन्त्रणमा सक्रिय देखिन्न। जब समस्या विकराल हुन्छ अनि मात्र तात्ने गरेको देखिन्छ। प्रहरी सक्रिय हुँदासम्म अपराधको मात्रा नियन्त्रण गर्न निकै कठिन चरणमा पुगिसकेको हुन्छ। 1xBet अहिले त्यही चरणमा देखिन्छ। नेपालमा बेलैमा नियन्त्रण नगर्ने हो भने वुल्फ 777को अवस्था पनि 1xBet जस्तै हुने देखिन्छ। एनपिएलको मैदानमा जुवा खेलाउने अन्तर्राष्ट्रिय कम्पनी स्पोन्सर भएको र उसको प्रचार भइरहेको बारे जानकारी देखिन्थ्यो, तर दशैं तिहारमा परिवारका सदस्य घरमा बसेर रमाइलो गर्न तास खेल्दा छापा हानेर समात्ने र उनीहरू टियु मैदानमा भइरहेको जुवाको प्रचार रोक्न सक्रिय देखिएनन्। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले जुवा खेलाउने यस्ता कम्पनीहरू नेपालमा धेरै आएको देखिएको बताउँदै यसबारे अनुसन्धानका जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई दिएको बताए। यस अगाडि पनि अरू नाम गरेको यस्तै कम्पनी आएको र यसबारे पनि गम्भीर रहेको उनको दाबी थियो। सीआईबीका प्रमुख एआईजी दीपक थापाले कुनै पनि आवरणमा हुने अपराध नियन्त्रणका लागि प्रहरी गम्भीर रहेको र एनपिएलको नाममा हुन सक्ने जस्तोसुकै अपराध नियन्त्रण गर्न सीआईबी सक्रिय रहेको बताएका छन्। हामी सचेत छौँ र यसबारे ह्याकिरहेका छौँ, उनले भने। नेपालको खेलमा 1xBetले प्रारम्भमा क्रिकेटबाटै आफ्नो प्रचार सुरु गरेको देखिन्छ। सन् 2007मा स्थापना यो जुवा खेलाउने कम्पनीले अनलाइन जुवा वैध भएको देशमा 1xBetकै नाममा प्रचार गर्छ। नेपाल अनि भारत जस्ता अनलाइन युवा प्रतिबन्धित देशमा यिनीहरूले उस्तै लोगो र नाम गरेको सरोगेट कम्पनी खोलेर प्रचार गर्छन्। 1xBetले नेपालमा न्युज पोर्टलको आवरणमा आफ्नो प्रचार फैलाइरहेको थियो। प्रारम्भमा उसले 1xBetको प्रचार गर्न क्रिकेट सम्बन्धी 1xBetलाई नामक कम्पनीबाट प्रचार गर्यो। त्रिवी क्रिकेट मैदानमा भएको धेरै क्रिकेट प्रतियोगितामा 1xBetबाट मिडिया पार्टनरको रूपमा संलग्न रह्यो। जब 1xBetबाट बदनाम भयो अनि कम्पनी 1x न्युजतिर लाग्यो। नेपाल 1xBetको प्रभाव थामी नसक्नु भएसँगै प्रहरी पक्राउमा लागेपछि सार्वजनिक रूपमा यस्ता प्रतियोगितामा मिडिया पार्टनरको रूपमा देखिन छाडेका थिए। दोस्रोमा देखियो डाफाबेट। यो पनि अनलाइन जुवा खेलाउने कम्पनी नै हो। नेपाल जस्ता सबै प्रकारका जुवा खेल्न र खेलाउन प्रतिबन्ध लागेको देशमा यसले कम्पनीको प्रभाव बढाउन डाफा न्युजको सहारा लिने गरेको छ। खेल प्रतियोगिता मिडिया पार्टनर बन्छ। यो पनि नेपालमा डाफाको प्रभाव 1xBetको जस्तो बलियो देखिएन। अब एनपिएलको चर्चासँगै तेस्रो जुवा खेलाउने कम्पनी वुल्फ 777 नेपाल भित्रियो। यसलाई वुल्फ 777 न्युजको रूपमा नेपाल ल्याउने काम गरेको पारस खड्काले बताएका छन् अथवा जवाफ दिएका छन्। प्राय यस्ता कम्पनीहरू मिडिया पार्टनरको रूपमा खेलमा संलग्न हुने गर्छन्, तर उनीहरूको वेब पोर्टलमा गएर हेर्ने हो भने प्रतियोगिता सम्बन्धी केही हुन्न। वुल्फ 777 न्युजमा गएर हेर्ने हो भने एनपिएलका कुनै समाचार छैनन्। अनलाइनमा जुवा खेलाउने कम्पनीको पहिलो लक्ष्य मिडिया पार्टनरको आवरणमा प्रतियोगिताको लाइभ इभेन्ट र डेटामा सहज पहुँच पुर्याएर त्यसलाई बाजी लगाउन प्रयोग गर्ने वुल्फ 777ले शनिबार यस्तै गरेको थियो। उनीहरूको अर्को लक्ष्य खेल प्रेमीमाझ आफ्नो नाम परिचित गराएर उनीहरूको अनलाइन जुवा खेलाउन प्रोत्साहन गर्ने हो। अनलाइन जुवा सट्टाबाजी हुँदै गेम फिक्सिङसँगको चरणमा पुग्ने यस्ता कम्पनीको निश्चित उद्देश्य नै युवामा चाँडै लोकप्रिय हुने माध्यमसँग सहकार्य गर्ने र जुवाको लत फैलाउने नै देखिन्छ। जब ब्रान्ड लोकप्रिय हुन्छ नि स्थानीय एजेन्टहरू बढ्छन्। एनपिएल अगाडि नामै नसुनेको वुल्फ 777ले यसै गरी नेपाली एजेन्ट निर्माण गरेको फेला पारेको प्रमाणले नै पुष्टि गर्छ। यसमा सीमित आर्थिक फाइदामा लोभिएर क्यान अनि एन्फा जस्ता जिम्मेवार संस्थाका पदाधिकारीहरू नै जान जान खेलमा जुवा प्रवर्धनमा सहयोगी बनिरहेका छन्। पहिला खेल मार्फत 1xBetमा प्रवर्धन गरेको क्यानले अब एनपिएल जस्तो लोकप्रिय प्लेटफर्ममा अर्को जुवा खेलाउने कम्पनी वुल्फ 777को प्रचार गरिरहेको छ। क्यानले नै गैरकानुनी काम गरेपछि लिगको फ्रेन्चाइज टिम पनि के कम। क्यानकै आड पाएर फ्रेन्चाइज टिम विराटनगर किङ्सले बेजे स्पोर्ट्सको आवरणमा अनलाइन जुवा खेलाउने विजय 88लाई मुख्य प्रायोजक बनाएर जर्सीको पछाडि उसको लोगोसहित प्रचार गरिरहेको छ। क्यान अनि एन्फाले आइसिसी अनि फिफाको नियम देखाएर यस्ता युवा खेलाउने कम्पनी भित्रिएको छ। झन् नाम देखाएर आफ्नो बदमासीको बचाउ गर्ने प्रयास गर्छन्। क्रिकेट अनि फुटबलका अन्तर्राष्ट्रिय संस्थाहरूले खेलमा आधारित रहने र अनलाइन जुवा सट्टा लगायत संलग्न कम्पनीहरूमाथि प्रतिबन्ध नलगाएको सत्य हो। आइसिसी अनि एएफसीको सदस्य राष्ट्रहरूमध्ये केहीमा अनलाइन जुवा वैध छन्। नेपाल, भारत जस्ता केही देशमा प्रतिबन्धित छन्, जसले सदस्य रहेको देशको कानुन हेरेर भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा सबै सदस्य राष्ट्रको कानुन हेरेर निर्णय गर्ने हो। यो भनेको अनलाइन जुवा अनि सट्टेबाजी प्रतिबन्धित भएको देशमा पनि यो कानुनी भन्ने होइन। प्रतियोगिता जहाँ हुने हो त्यही देशमा लागू हुन्छ। एनपिएल नेपालमा भइरहेको खेल हो। यसको आयोजक नेपाली कानुन अनुसार दर्ता भएको क्यान हो, त्यसैले यसलाई अन्तर्राष्ट्रिय होइन नेपालको कानुन लाग्छ नि। नेपालको कानुनले कुनै पनि प्रकारको जुवालाई सहमति दिँदैन, तर नियमित निकायको कमजोरीमा खेल्दै एन्फाले सङ्घको नाममा हुने प्रतियोगितामा वाइन्सबेट डाफाबेटका सरोगेट कम्पनी ल्याएर अनलाइन जुवाको प्रचार र प्रवर्धन गरिरहेका छन्। यसको दुष्प्रभाव पनि देखिएको होइन। गत वर्ष भएको नेपाल T20 league match फिक्सिङको चरणमै पुग्यो। सीआईबीले अनुसन्धान गरेर खेलाडीलाई पक्राउ गर्यो। यसपटक पारसले पनि एनपिएलमा वुल्फ 777 नामक जुवा खेलाउने कम्पनीको सरोगेट कम्पनी भित्राएर एनपिएललाई म्याच फिक्सिङको जोखिमतिर धकेलेका छन्।
किनकि म्याच फिक्सिङको प्रारम्भिक चरण सामान्य अनुमानबाट सुरु हुँदै बढ्ने जुवाको रकम आधारमा आफू जित्न खेल्न नै मिलोमतो गराउने चरणमा पुग्ने नै हो। यस्तो जोखिम देख्दा देख्दै क्रिकेट बुझेका पारस खड्का नै अनलाइन जुवा खेलाउने कम्पनीलाई नेपालमा प्रवर्धन गर्न संलग्न देख्नु निकै घिनलाग्दो दृश्य हो, जुन हामीले एनपिएल भरि टियु क्रिकेट मैदानमा देखिरहेका छौँ।